चुनाव नजिक्दा गर्दा देशका विभिन्न जिल्लामा राजनीतिक दलहरूको बीचको तनाव र झडपको घटना बढिरहेका छन्। बैतडी र झापामा पनि भएको एमाले र रास्वपा बीचको झडप बारे विभिन्न सामाजिक सञ्चालनमा अहिले आलोचना र टिप्पणी भइरहेको छ। दलहरू बीच एमाले र रास्वपा बीचको चुनावको मुखैमा जो के 3 दिन कि 4 दिन मात्रै रहेको छ, तर एमाले र रास्वपा बीचको यो लफडा झगडा बढ्दै गएको जस्तो लाग्छ कि चुनाव बिथोल्ने, निर्वाचन बिथोल्ने काम गरिरहेको छ। एक रिपोर्ट। सुदूरपश्चिमको डिलासैनी गाउँपालिकामा बुधबार साँझ नेकपा एमाले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका कार्यकर्ता बीच झडप भएको छ। झडपमा 3 जना घाइते भएका छन्। घाइते मध्ये जनाको धामी र माधव धामी एमालेका कार्यकर्ता हुन् भन्ने लालसिंह धामी रास्वपाका वडा सभापति रहेका छन्। प्रहरीका अनुसार घर दैलोको कार्यक्रममा दुवै पक्षबीचको भनाभन हुँदा झडप भएको घटनापछि 5 जनालाई नियन्त्रणमा लिएर अनुसार एकै गाउँका बासिन्दा हुन्, तर यहाँ दल र दल बीचको पछाडि लागेर एक आपसमा झगडा र लफडा गरिरहेका छन्। राष्ट्रिय युवा सङ्घले बैतडीका अध्यक्ष योगराज भट्टले चेतावनी दिँदै इटे जवाब पत्थरबाटले दिने चेतावनी समेत दिएका छन्। उता रास्वपाले भने एमाले कार्यकर्ताले योजना विरुद्ध रूपमा आक्रमण गरेको दावी गरेका छन्। पार्टीका जिल्ला सभापति भीम नाथले निष्पक्ष छानबिन र दोषीमाथि कडा कारबाहीको माग गरिएको छ। उता पूर्वी नेपालमा झापा लगायतका विभिन्न जिल्लाहरूमा उता पूर्वी नेपालमा अनि अवस्था तनावपूर्ण एकदमै बढेको छ। दमकमा एमाले रास्वपाका कार्यकर्ता बीच झडप भएको थियो। एमालेका अध्यक्ष केपी शर्मा ओली विरोध रास्वपा कार्यकर्ताले नाराबाजी गरेपछि अवस्था तनावपूर्ण बनेको थियो र तनावको पूर्ण बनेपछि प्रहरी परिचालन भएको थियो। सो क्रममा झापा 5 मा उम्मेद्वार दर्ता गर्ने पुगेका बालेन शाह सहितको टोलीको उपस्थितिमा नाराबाजी भएको थियो। त्यसपछि भनाभन हुँदा झडप पनि प्रहरीले जनाएको थियो। झापा 2 मा 2 जना घाइते भएका छन् भन्ने स्थिति नियन्त्रणमा लिने प्रहरी परिचालन गरेको थियो। चुनाव आउन केही दिन मात्र बाँकी रहँदा देशका विभिन्न जिल्लामा देखिएको यस्ता झगडा झडपले लोकतान्त्रिक र अभ्यासमाथि प्रश्न उठेको छ। राजनीतिक दलहरूले देशका विकासका एजेन्डा लिएर मैदानमा उत्रिएका हुन् कि सत्ताप्रतिको होडमा हिंसा र संस्कृति बढावा दिइरहेको छ? अब प्रश्न तपाईहरूको छ, के यो घटना चुनावी प्रतिस्पर्धाको सामान्य परिणाम हुन् कि राजनीतिक र असहिष्णुताको संकेत हो? आफ्नो विचार कमेन्टमा भन्नुहोस्, किनकि सुनसरीमा पनि यही घटना घट्यो रास्वपा र एमाले कार्यकर्ता बीच, र सिराहामा पनि यही घटना घटेको छ रास्वपा र कार्यकर्ता बीच। देशका विभिन्न कोनामा, देशका हरेक जग्गामा, हरेक जिल्लाको गाउँपालिका नगरपालिकामा एमाले र रास्वपा बीचको झडप र कार्यकर्ता बीचको झडपमा यहाँ के छ कि यिनीहरू घर दैलो गर्छ, प्रचार गर्छ, सभा गर्छ, तर यिनीहरू रक्सी जाँड खाएर घर दैलो अभियान र प्रचार प्रसार गर्छ र साना साना बच्चाहरूको पनि प्रयोग गरिरहेको छ। तर यिनीहरूको अब बाइन्ड लाग्ने बेला छ। तस्ता साथीहरू, 72 घन्टा पहिले नै, चुनावदेखि 72 घन्टा पहिले नै बोर्डर सिल हुन्छ, बन्द हुन्छ। हस्त, जय नेपाल।